Everyone, welcome back to Kamana Limbu vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ। आज चाहिँ म इजलास, हाम्रो इजलास बुक चाहिँ विमोचन हुँदैछ, त्यसको लागि चाहिँ हामी सिटी सेन्टरमा जाँदैछौँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला के कस्तो हुन्छ है। एकदम हतारमा निस्किरहेको छु। सो हामी चाहिँ बुक ऱ्यापिङको लागि जाँदैछौँ होइन, यो विमोचनको लागि हो नि त, त्यही भएर चाहिँ यसलाई कभर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामी ईशा बुक्सतर्फ जाँदैछौँ, त्यहाँनिर गएर चाहिँ हामी यसलाई ऱ्याप गर्छौँ है त।
अबको केही दिनमा चाहिँ वर्ल्ड कप सुरु हुँदैछ। म चाहिँ मेस्सीको फ्यान हो। यति मध्येमा मेस्सीको झन्डा चाहिँ कुन होला भन्नु है। अनि हाम्रो यहाँ ऱ्यापिङ भइरहेछ धमाधम।
1250।
अब हामी ऱ्याप गरेर जाँदैछौँ।
उहाँ फेरि खोल्दा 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 होला नै। धेरै नलाउने।
यति नै हो।
यहाँभन्दा धेर फोल्ड गर्नु हुँदैन, खोल्न सक्नुहुन्न भरे फेरि।
1250
ऱ्यापिङ भइसक्यो हाम्रो बुक चाहिँ, ऱ्यापिङ भइसक्यो हाम्रो बुक चाहिँ। अब चाहिँ हामी ईशा बुक्सबाट चाहिँ हामी जाँदैछौँ है। यहाँनिर चाहिँ फोटो पनि खिच्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो। यहाँ चाहिँ प्रोग्रामहरू भइरहेको छ क्या यो बुक पसलमा चाहिँ। यो चाहिँ ठ्याक्कै कृषि थोकदेखि यता हेर्नुभयो भने पश्चिमपट्टि ठ्याक्कै देख्न सक्नुहुन्छ है पसल। सो तपाईँहरूलाई भन्नै बिर्सेको, हाम्रो प्रोग्राम चाहिँ सिटी सेन्टरमा हुँदैछ। अनि अब हामी चाहिँ जाँदैछौँ सिटी सेन्टरतर्फ, के भइरहेछ त्यहाँनिर गएर झस्स झुस्स पनि देखाउँछु, हेर्दै गर्नु होला है त भिडियोलाई अन्तिमसम्म। हेलो, के छ?
हजुर, आजकलको दुई चारवटा जिम्मेवारी छ, कुरा गरेपछि रमाइलो छ।
बिर्तामोडमा आज पनि घाम उस्तै छ है। बिहान पानी परेको थियो, बिहान पानी पर्दा चाहिँ एकदमै गर्मी हुँदो रहेछ क्या। अनि अहिले कस्तो गर्मी घाम लागिरहेछ है। बिस्तारै घाममा त एकदमै कसरी काम गर्नुहुन्छ कुनि, सानो बाटो भएर क्या एकदमै साँघुरो भइरहेछ अहिले चाहिँ। तल माथि खनेको छ, बिचमा सानो बाटो छ, अनि यस्तो भयो भने त अनि अप्ठ्यारो भइहाल्छ नि, गाह्रो भइहाल्छ नि। सिटी सेन्टर त आइपुग्यो, यहाँदेखि भित्र कसरी जानु, कहाँबाट जानु, एक फन्काइ घुम्नु पर्ने रहेछ। ऊ यहाँ परबाट रहेछ बाटो, यहाँबाट चाहिँ घुम्नु पर्ने अवस्था। बन्दैछ बाटो। हामी चाहिँ लोकेसनमा आइपुग्यौँ। शीतलमा राखौँ होला हौ बाइक। इजलास दैनिकको चाहिँ दशौं वार्षिकोत्सव रहेको छ, त्यही अवसरमा चाहिँ सरले बुक चाहिँ विमोचन गर्न गइराख्नु भएको छ। यहाँ चाहिँ सरहरू आमा दामी रहेछ, शान्त भइरहेछ।
तातो तातो मौसममा चिसो चिसो मही खाँदै अब चाहिँ हामी प्रोग्राम हेर्नेछौँ।
हेलो।
ल सँगै बसेर हेरौँ है त प्रोग्राम कस्तो हुनेछ।
चाहन्छु। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष निर्मला शर्मा आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, विशेष आकर्षणको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँ आउने क्रममा हुनुहुन्छ। प्रमुख अतिथिज्यू आइसकेपछि उहाँलाई आसन ग्रहण गराउँदैछु। यसै गरी हाम्रो विशिष्ट अतिथिज्यूमा बिर्तामोड नगर प्रमुख पवित्रा महन्ता बर्साईज्यू हुनुहुन्छ। उहाँ पनि आइपुग्नु भएको छैन। उहाँ आइसकेपछि विशिष्ट आतिथ्यता म गराउनेछु। यसै गरी विशेष अतिथिको रूपमा बागमती प्रदेशका पूर्व सरोज थापाज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
बल्ल बल्ल स्टार्ट भयो, अतिथि आसन ग्रहण हुँदैछ।
यसै गरी जिल्ला जोशीलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु।
आसन ग्रहणको क्रम जारी नै छ है। हामी चाहिँ यहाँ बसिरहेका छौँ मही खाँदै, मही र पानी खाँदै आसन ग्रहण भइरहेछ।
यसै गरी नेपाल पत्रकार महासंघ कोशी प्रदेशकी उपाध्यक्ष अम्बिका भट्ट भण्डारीज्यूलाई आसन ग्रहणका लागि।
उहाँ चाहिँ हाम्रो इजलास दैनिकको सम्पादक हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नेपाल पत्रकार महासङ्घ झापाका सहसचिव रमेश तिवारी, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यो इजलास दैनिकको दशौं वार्षिक उत्सवको अवसरमा प्रकाशन गरिएको म्यागजिनका अतिथि सम्पादकसहित सम्पूर्ण लेखक महानुभावहरूप्रति म टाइम्स मिडियाको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। यो एक दशकको दौरानमा हामीलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सबैप्रति आभार प्रकट गर्दछु। पत्रिका प्रकाशनको तयारी गर्दा यहाँसम्मको यात्रामा कुनै टुङ्गो थिएन। विभिन्न आरोह अवरोहको बावजुद पनि एक दशकको यात्रा प्रारम्भ भएकोमा यो क्षणसम्म आउन मद्दत गर्नुहुने तपाईँ सबैमा धन्यवाद ज्ञापन गर्दछु। यो यात्राको भागीदार तपाईँहरू नै हुनुहुन्छ, त्यसैले म यो एक दशकको खुसी तपाईँ सम्पूर्णमा समर्पण गर्दछु।
धन्यवाद यो सुन्दर नृत्यका लागि मनिता तामाङलाई पनि। त्यति नै मनिता तामाङ एसी डान्स आइडलकी फाइनलिस्ट हुनुहुन्छ।
एकदमै राम्रो डान्स, सुन्दर नृत्य, मनिता तामाङ।
उहाँले सुन्दर नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको मुख्य
अब चाहिँ यहाँनिर हाम्रो बुक विमोचन हुन गइरहेको छ है, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूको कसलाई चिन्नुहुन्छ कमेन्टमा भन्नुहोला है त।
हामी यो आजको कार्यक्रमको सुखद क्षणमा छौँ। सबैजनाले ताली पड्काएर सम्मान जनाइदिनु हुनका लागि पनि हार्दिक आग्रह गर्छु। हाम्रो इजलास दैनिकको यो म्यागजिन विमोचन भइरहेको छ।
मैले खिचिसकेँ, विमोचन भइसकेको छ।
अतिथिहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यथा स्थानमा आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छु।
हाम्रो एक क्लास सर कहाँ हुनुहुन्छ?
म कार्यक्रमलाई अगाडि संक्षिप्त चर्चा गर्नेछौँ र यो संक्षिप्त चर्चाको लागि यस म्यागजिनका
पर हुनुहुँदो रहेछ। यहाँ पङ्खा सङ्खा छैन त किन बस्नु, गर्मी छ त यहाँ त।
सत्य तथ्य बुझेर मात्रै खबर प्रकाशित गर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
लु अब कदर पत्र सम्मान पत्र वितरण कार्यक्रम भइरहेको छ है।
इजलास राष्ट्रिय दैनिक मारुति आइरन एन्ड टिम्बर प्राली जुत्तामोड झापा।
इजलासको फर्स्ट हो यो चाहिँ,
मुलुकको आर्थिक विकास र समृद्धिको यात्रामा निरन्तर योगदान पुर्याउँदै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा अग्रसर यस प्रतिष्ठानको भूमिका अत्यन्त प्रशंसनीय रहेको छ।
यता पढ्दै हुनुहुन्छ।
घर तथा अफिस निर्माणमा प्रयोग हुने विभिन्न ब्रान्डका निर्माण सामग्रीको बिक्री तथा बजारीकरणसँगै उद्यमशीलताको विकास तथा प्रवर्धन, रोजगारीका अवसर सिर्जना र सेवा मार्फत अर्थतन्त्रलाई गतिशील बनाउँदै सामाजिक उत्तरदायित्व निर्माणमा यस प्रतिष्ठानले पुर्याएको योगदान उल्लेखनीय छ। इजलास दैनिकले यस प्रतिष्ठानबाट निरन्तर साथ, सहयोग र सद्भाव प्राप्त गर्दै आएको छ। अत इजलासको दशौं वार्षिक उत्सव समारोहको अवसरमा यस
अतिथिहरूलाई अग्रभागमा आइदिनु हुनका लागि हार्दिक आग्रह गर्छु र यो चाहिँ ज्ञापन पत्र बुझाइदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष निर्मला शर्मा, झापा अध्यक्ष एकराज गिरी, प्रदेश उपाध्यक्ष अमिता भण्डारीज्यू लगायतलाई यो ज्ञापन पत्र सिडिओ साहबलाई बुझाइदिनु हुनका लागि हार्दिक आग्रह गर्छु। कार्यक्रम सञ्चालनको दौरानमा केही त्रुटि भए क्षमा गरिदिनुहुन्छ भन्ने मैले सञ्चालकको तर्फबाट अपेक्षा गरेको छु।
खाजा खानुपर्ने भयो तर लाइन देखेर चाहिँ तर्सेँ म है, यहाँ बसिरहेको छु
आफ्नो मन्तव्यसँग यो कार्यक्रम सम्पन्न समापन गरिदिनका लागि टाइम्स मिडिया नेटवर्कका अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक रमेश तिवारी बिदा माग्छु।
खाजा खाने लाइन। अहिले अन्तिममा जानु पर्ला।
धन्यवाद।
खाजा खाने लाइनमा हुनुहुन्छ हाम्रो सर होइन, तर पुच्छरमै हुनुहुन्छ क्या यहाँनिर, एकदम पुच्छरमै हुनुहुन्छ तपाईँ त, एकदम पुच्छरमै हुनुहुन्छ भनेको के। तर तपाईँको भोइस चाहिँ सुन्नेको छैन क्या, यहाँ छ क्या माइक, सुन्नेको छैन। माइक यहाँ छ क्या माइक। खाजा लिएर आइयो। अब खाजामा चाहिँ यस्तो छ है परिकार। भोक लाग्यो, 2 बजेको छ अहिले चाहिँ। सर म्याडम चाहिँ उहाँ चाकु। मिठो रहेछ। हेलो, पानी खाँदैनौ? पानी
ल लड्छ है। ओके, हाम्रो प्रोग्राम सक्यो। अब हामी चाहिँ जाँदैछौँ झोलामा सामान बोकेर है। यहाँनिर चाहिँ हुनुहुन्छ एकराज प्रधान, प्राप्त भइसकेको छ है।
सम्मान पनि प्राप्त भयो।
खुसी, एकदम ह्याप्पी।
एकदम खुसी छु म।
बाहिर निस्किँदा त हप हप भइरहेछ त गर्मीले तातिएर। सो साथीहरू, म चाहिँ आफ्नै कार्यकक्षतिर आइपुगेको छु है। अब म चाहिँ प्रोग्राम सकेर आइसकेँ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै भव्य सभ्य र के भन्नु तारिफयोग्य प्रोग्राम थियो है। अनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई प्रोग्राम कस्तो लाग्यो? थोरै थोरै देखाउने प्रयास थियो मेरो है। एकदमै थोरै थोरै छ भन्ने आशा छ है। हजुरहरूलाई पनि मनपर्छ भन्ने आशा छ। अनि त्यस्तै यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि यदि हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला है त। यस्तै अरू कुनै भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि take care, see you soon है त।